नमस्ते, यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। यस भिडियोमा हामीले कुरा गर्दैछौँ कि तपाई वास्तवमा को हो भन्ने विषयमा। यो भिडियो हेर्न अल्छी लागे पनि जम्मा 5 मिनेटको लागि ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। कहिले सोच्नु भएको छ कि एउटा मान्छेले जीवनमा खान्छ, हिँड्छ, डुल्छ, पैसा कमाउँछ, काम गर्छ र मनोरञ्जन गर्छ। यी सबै कार्य गर्ने मानिस एक दिन मर्छ। तर सोच्नुस् त, मानिस मरे पनि उसको शरीर त त्यही हुन्छ। अब उसको शरीरले केही पनि गर्न सक्दैन। उसको शरीरमा त्यस्तो के हुन्छ कि केही समय अगाडि हाँस्ने, खेल्ने, काम गर्ने, पैसा कमाउने मानिस एकैपटक लास बन्छ। श्रीकृष्ण भगवानले गीतामा हामी वास्तवमा आत्मा हौँ भन्नुभएको छ। अज्ञानताको कारणले हामीले आफूलाई शरीर ठान्छौँ। तपाईले आफै सोच्नुहोस् त, यो पृथ्वीमा मान्छेहरू कहिलेदेखि छन्? आजभन्दा हजारौँ लाखौँ वर्षदेखि मान्छेहरू छन् र भविष्यमा पनि हजारौँ लाखौँ वर्षसम्म मान्छे रहिरहनेछन्। यो हजारौँ लाखौँ वर्षको बीचमा हामीले एउटा छोटो समयको लागि बाँच्छौँ। हाम्रो उमेर जम्मा 60 देखि 70 वर्षको हुन्छ। अब तपाईले आफै तुलना गरेर हेर्नुहोस्, कहाँको हजारौँ र लाखौँ वर्ष अनि कहाँको 60 र 70 वर्ष। यति छोटो समयको लागि हामी बाँच्छौँ, त्यही पनि कहिले यसै जीवनको लागि घमण्ड गर्छौँ भने कहिले अति चिन्ता गर्छौँ। तपाईले आफै सोच्नुहोस्, केही वर्ष अगाडि तपाईको शरीर थिएन। यदि तपाई अहिले 30 वर्षको हुनुहुन्छ भने 30 वर्ष अगाडि तपाईको शरीर थिएन र बाँकी 30 देखि 40 वर्षपछि तपाईको शरीर हुने छैन। न तपाईको शरीर पहिला थियो न पछि हुनेछ। तपाई मरेपछि तपाईको शरीरको नाश हुनेछ, आगोमा जलेर खरानी बन्नेछ या जमिनमा गाडिएर माटोमा मिल्नेछ। त्यही पनि हामीले यो क्षणिक शरीरको कति घमण्ड र चिन्ता गर्छौँ। आफ्नो शरीरलाई ऐनामा देखाउँछौँ र आफैप्रति राम्रो र नराम्रो कुराहरू मनमा लिन्छौँ। म गोरो छु, म कालो छु, म राम्रो छु, म नराम्रो छु। तर वास्तवमा कुरा के हो भने तपाई अनुहारमा कालो, गोरो, राम्रो, नराम्रो जे जस्तो भए पनि त्यो केही समयको लागि मात्र हो। तपाई एक दिन मर्नुहुन्छ, किनकि मृत्यु निश्चित छ। जो मान्छे पनि जन्मिन्छ ऊ 60 देखि 70 अथवा 80 वर्षसम्म बाँच्छ अनि एक दिन मर्छ। हुन सक्छ कोही 90 वर्ष र 100 वर्ष बाँचोस् या त्योभन्दा बढी बाँचोस्, तर एक दिन अवश्य मर्छ नै। मान्छे मरे पनि उसको शरीर त कहीँ गएको हुँदैन, लास भएर त्यही सुतेको हुन्छ। फेरि शरीर त त्यही हुँदाहुँदै कसरी मान्छे मर्छ? यो कुरा तपाईलाई पनि थाहा होला। जब मान्छे मर्छ उसको शरीरबाट आत्मा बाहिर निस्किन्छ। शरीरबाट आत्मा बाहिर निस्कियो भने त्यो शरीरको केही काम हुँदैन। ऊ आफै उठेर चिहानमा जान पनि सक्दैन, उसलाई अरूले बोकेर लैजानुपर्छ। केही समय अगाडि ऐनामा हेरेर आफूलाई कालो, गोरो, राम्रो, नराम्रो मानेर चिन्ता र घमण्ड लिने मान्छेको शरीर अब काम नलाग्ने हुन्छ। उसलाई बेलैमा जलाइएन या जमिनमा गाडिएन भने उसको शरीर कुहिन थाल्छ र वातावरणमा दुर्गन्ध फैलिन्छ। हो, यही हो हाम्रो शरीर। अब तपाईलाई शरीर मात्रको हैसियत थाहा भयो होला। यो फलफुल जस्तै हो। जस्तै आँप बाहिरबाट हेर्दा कति राम्रो हुन्छ, त्यसलाई केही दिन कतै कुनामा राख्नुस् त सडेर कस्तो हुन्छ। सडेको केरा त देख्नुभएकै होला, सुरुमा कति राम्रो हुन्छ, केरा पछि सडेर कुहिन थाल्छ र गनाउन थाल्छ। आत्मा बिनाको हाम्रो शरीर पनि त्यही हो। जब शरीरबाट आत्मा निस्केर जान्छ तब हाम्रो शरीर पनि फलफुल जस्तै कुहिन र सड्न थाल्छ। जुन आत्मा शरीरबाट निस्केर जान्छ हामी वास्तवमा त्यही हौँ। हामी शरीर होइनौँ, हामी आत्मा हौँ। हामी आत्मा हौँ भन्ने कुरा बुझ्नको लागि हामीले अलग तरिकाले सोच्नुपर्छ। हामीले यो सोच्ने होइन कि हामी भित्र आत्मा छ, यो सोच्नुपर्छ कि हामी शरीरभित्र बसेका छौँ। म भित्र आत्मा छ होइन कि शरीरभित्र म छु भन्ने कुरा जान्यौँ भने आफैलाई चिन्न सकिन्छ। शरीरभित्र रहेको आत्मा शरीरमा प्रवेश गर्छ र बाहिर निस्किन्छ। आत्मा शरीरभित्र हुँदा शरीरले अनेक किसिमको कामहरू गर्न सक्छ र आत्मा शरीरबाट बाहिर निस्कियो भने शरीरले केही गर्न सक्दैन। यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।